तपाईँ हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी।
च्यानल मार्फत हेर्नुहुने दर्शकहरूलाई घरमै बसेर साथ सपोर्ट गर्न पनि म अनुरोध गर्दछु।
हामी चिन्न सक्छौँ, उहाँ निकै नै साहसिक खेलाडी, युडब्ल्यूका सिइओ पनि हुनुहुन्छ उहाँ।
पक्कै पनि नेपालको पहिलो हार्डकोर रेस्लर लेडी ड्रागन। आज हामीले
मसँग खेल्ने यदि कोही छ भने म फ्रिडम च्यालेन्ज गर्दैछु। जो पनि आउन सक्नुहुन्छ मसँग खेल्न।
यति बेला ओपन च्यालेन्ज दिनुभएको छ।
जो कोही आए पनि म च्यालेन्ज गर्छु। कोही छ?
यति बेला लेडी ड्रागनले ओपन च्यालेन्ज दिनुभएको छ रिङबाट। तर लेडी ड्रागनलाई च्यालेन्ज दिएको भरमा यहाँ
हामी के देख्न सक्छौँ, यहाँ आउँदै हुनुहुन्छ
द युगको इन्ट्री भएको छ।
आगमन। हामी यो आश्चर्यमा छौँ, कोसँग खेल्छन्, के गर्छन्।
तर द युग निकै आक्रोशित मुद्रामा देखिएका छ।
लेडी ड्रागनको च्यालेन्जलाई एक्सेप्ट गर्दै
तर यो अचम्मको कुरो हो, दुवैजना हार्डकोर रेस्लर हो।
दुवैजना
लेडी ड्रागन महिला हार्डकोर रेस्लर हो भने द युग जङ्गली हार्डकोर रेस्लर हो। दुवैजना इन्टरनेसनल बेल्ट विजेता भइसकेका रेस्लरहरू हुन्। तर मात्र यति फरक हो, महिला र पुरुष मात्र हो। तर दुवैजना इन्टरनेसनल बेल्ट विजेता। लेडी ड्रागन 2022का women belt heavyweight belt championship हुनुहुन्छ भने हार्डकोर जङ्गली रेस्लर भनेर चिनिने द युग यति बेला आफ्नो लेडी ड्रागनको च्यालेन्ज एक्सेप्ट गर्न आउनुभएको छ।
च्यालेन्ज गर्दै हुनुहुन्छ। हामी सक्छौँ
के म यो
दुवैजना ब्लड हार्डकोर म्याच खेल्नको लागि तयार हुनुहुन्छ। आफ्नो खेल सो गर्दै हुनुहुन्छ, प्रहार गर्दै हुनुहुन्छ।
ओ तर तर हो
पहिलो सर्टमै लड्न पुगे जङ्गली हार्डकोर रेस्लरको ट्याग पाएका द युग।
तर हो
हामी हेर्न सक्छौँ निकै नै कडा खेल।
निकै दुवैजना उत्तिकै फ्यान फलोवर्स भएका, तर एकजनासँग एउटा र अर्कोसँग दुई दुईवटा बेल्ट विजेता, त्यो पनि हार्डकोर रेस्लर। हामी एकै मैदानमा एउटाले च्यालेन्ज गर्नुभयो र अर्कोले च्यालेन्ज एक्सेप्ट गरेर यहाँ गेम भइरहेको छ।
हामी हेर्न सक्छौँ युगको यो जोसलाई, निकै नै जोसमा हुनुहुन्छ। अझै पनि फेरि प्रहार गर्दै हुनुहुन्छ, यो निकै नै कडा प्रहार।
तर एल्बो ड्रप हानेका छन् द युगले लेडी ड्रागनमाथि। लेडी ड्रागनलाई अलिकति गाह्रो भएको देख्न सकिन्छ भने, तर हार्डकोर रेस्लर हो, त्यति लरो तरो छैन र हुँदैन भन्ने पनि मलाई लाग्छ।
यदि हुटिङले उठ्दैन नि हजुर, हुटिङ गर्नुपर्छ अनि उठ्छ लेडी ड्रागनको हुटिङ त नि
दुवैजना पक्कै पनि हुटिङ गर्न भने नभुल्नु होला है आफ्नो पक्षमा। फेरि पनि आफ्नो मुख प्रहार गरेका छन्।
सबैतिरबाट हुटिङ चाहिन्छ। लेडी ड्रागनको हुटिङ चाहिन्छ यहाँ। रेफ्री
सायदै इतिहासको यो ऐतिहासिक 1
यहाँनिर काउन्टडाउन 1 2 मात्र दुईको काउन्टडाउन, दुईको काउन्टडाउन मात्र भनेर देखाउँदै हुनुहुन्छ गेस्ट रेफ्री अजिङ्गर।
मात्र दुई भएको छ। ओके, तर
केही संयमित भएर पछाडि पछाडि रहिदिनु हुन म सबैलाई आग्रह गर्न चाहन्छु। यो खेल निकै नै खतरनाक तरिकाले सम्पन्न भइरहेको छ।
आफ्नो वेटको फाइदा लिएर
खतरनाक ह्याप्पी बर्थडे सोल स्याडीको।
द युगले यति बेला लेडी ड्रागनमाथि प्रहार गरिराख्नु भएको छ।
हामी हेर्न सक्छौँ यहाँनिर कपालमा समातेर यो रिङमा ल्याएर प्रहार गरेका छन्।
कर्नरमा शिर बजार्ने उहाँको टार्गेट थियो, तर असफल हुनुभएको छ।
प्रयास
तर हामी लेडी ड्रागनको क्लोथलाइन दिइरहेका छन्।
हामी सुन्न सक्छौँ लेडी ड्रागनको यो प्रहारसँगै धुलिखेलको जोस बढ्दैछ।
लेडी ड्रागनले सेकेन्ड क्लोथलाइन दिएका छन्। हामी लगातार रेस्लिङलाई जोड्न चाहन्छौँ।
हुटिङ चाहिन्छ लेडी ड्रागनको लागि।
लेडी ड्रागन लगातार क्लोथलाइन दिए पनि, तर द युग यति बेला च्यालेन्ज एक्सेप्ट गरेर आएका द युग, खै लेडी ड्रागन कि युगको कसको सपोर्ट, कसको सपोर्ट?
निकै नै रिसमा
हो, यति बेला खतरनाक प्रहार दिएका छन् लेडी ड्रागनले।
यो निकै नै कडा प्रहार लेडी ड्रागनबाट।
लेडी ड्रागनको प्रहारबाट घाइते भएका द युग
हामी सुन्न सक्छौँ यो जोस निकै नै राम्रो। लेडी ड्रागनको कमब्याक
कन्टिन्यू प्रहार जारी राख्नु भएको छ।
र हामी हुटिङ सुन्न सक्छौँ।
पक्कै पनि गेस्ट रेफ्रीमा बस्नु भएको छ अजिङ्कर।
यो जोस नै हो तपाईँहरूको लेडी ड्रागनको पावर। तपाईँहरूको यो हुटिङले नै हो लेडी ड्रागनलाई यति पावर दिएको, यति जोस दिएको, तपाईँहरूको यो हुटिङले हो।
यति बेला अजिङ्गर रेफ्री युगको शरीर चेक गर्दै हुनुहुन्छ।
लेडी ड्रागन यहाँनिर कडा प्रहार गर्ने प्रयासमा अझै पनि हामी देख्न सक्छौँ निकै नै रिसमा लेडी ड्रागनलाई।
एकदम हामी दुवैजना हार्डकोर रेस्लर भए तापनि लेडी ड्रागन दुईवटा बेल्ट विजेता हुनुहुन्छ र जङ्गली हार्डकोर रेस्लर भनेर ट्याग पाएका द युगलाई एक मात्र भएको छ।
मात्र एकको काउन्ट डाउन, मात्र एकको काउन्ट डाउन।
दर्शकवृन्द, यति बेला धुलिखेलको यो इतिहासकै ऐतिहासिक गेम बनेको छ।
रेफ्री, गेस्ट रेफ्रीले
यताबाट दर्शकले वान्स मोर फेरि पनि भनेर लेडी ड्रागनलाई सपोर्ट गर्नुभएको छ। यहाँ द युग र लेडी ड्रागनको च्यालेन्ज परेको छ, गेम भन्दा पनि हेर्न सकिन्छ।
लेडी ड्रागनको यो बच्चा बच्चादेखिको जोस साथ सपोर्ट नै यहाँनिर लक गर्ने प्रयासमा हुनुहुन्छ।
पक्कै पनि यति बेला नेक लकमा सफल गर्छ लेडी ड्रागनले।
लेडी ड्रागनले यहाँनिर लक गरिरहेका छन् द युगमाथि।
हामी यति बेला गेस्ट रेफ्री अजिङ्गर युगको शरीर चेक गर्दै हुनुहुन्छ, खेल्न सक्छ कि सक्दैन भनेर। नेक लकबाट फुस्किन सफल युगले रिभर्स लिएका छन् लेडी ड्रागनमाथि। हामी धुलिखेलवासीलाई प्रत्यक्ष नेपाली रेस्लिङको प्रसारण गरिरहेका छौँ भने यति बेला
हामी तल देख्न सक्छौँ यहाँनिर द युग तल आइसक्नु भएको छ। पक्कै पनि केही न केही चलखेल हुन लागिरहेको छ यो खेलमा।
अलि पछाडि पछाडि गइदिनु होला।
हामी हेर्न सक्छौँ निकै नै रिसमा रिङको मुनितिर खोज्दै हुनुहुन्छ के के छ भनेर।
हामी
र हामी के देख्दैछौँ, ट्युब लाइट लिएर आइराख्नु भएको छ।
हो यहाँ द युगले ट्युबलाइट लिएर
सम्पूर्ण दर्शक दीर्घालाई केही पछाडि सरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यो ट्युब लिएर आइसक्नु भएको छ रिङमा द युग। यो प्रहार निकै, तर यहाँनिर फर्केर उल्टो प्रहार गरेका छन्।
2000 हो
लेडी ड्रागनले प्रहार गरेका छन् र लेडी ड्रागनको यो रूप हामी देख्न सक्छौँ
यति बेला लेडी ड्रागनले युगमाथि प्रहार गरेका छन् ट्युबलाइट। यो मैले अघि पनि भनेको थिएँ, यहाँ अलिकति
निकै नै खतरनाक तरिकाले प्रहार गरेका छन् लेडी ड्रागन।
लेडी ड्रागन निकै आक्रोशित देख्न सकिन्छ। ट्युबलाइट प्रहारबाट घाइते भएका द युग यति बेला रिङबाट बाहिर हुनुहुन्छ।
रिङबाट तल झरिसकेका छन्
हामी निरन्तर रेस्लिङलाई जोड्न चाहन्छौँ।
लेडी ड्रागन। यतिखेर लेडी ड्रागन रिङको मुनि केही खोज्दै हुनुहुन्छ, पक्कै पनि उहाँले केही न केही निकाल्ने प्रयासमा हुनुहुन्छ।
टेक्निसियन साथीहरू अलिकति गराइदिनु।
अर्को ट्युबलाइट निकाल्नु भएको छ। हल्ला चाहिन्छ, हल्ला।
फेरि पनि नेक्स्ट ट्युबलाइट लिएर आइसक्नु भएको छ लेडी ड्रागन।
ड्रागन, ड्रागन।
अलिकति पछाडि जानु है, पछाडि जानु, आफू आफू सपोर्ट गर्नु, आफू आफू बस्नु है, आफै बस्नुहोस्।
सम्पूर्णलाई
मैले भनेको छु यहाँ हार्डकोर रेस्लिङ भनेको रगतसँग खेल्ने रेस्लिङ हो।
थोरै पछाडि पछाडि लगिदिनु।
हामी देख्न सक्छौँ
हामी हेर्न सक्छौँ निकै नै कडा प्रहार गरेका छन् लेडी ड्रागन।
लेडी ड्रागनले ट्युबलाइट प्रहार गर्नुभएको छ। लेडी ड्रागनको प्रत्यक्ष यो हार्डकोर रेस्लिङ फेसबुक पेज।
यो ड्रागनको यो प्रहार हेर्न सक्छौँ। हल्ला चाहिन्छ एकचोटि लेडी ड्रागनको लागि हल्ला।
पक्कै पनि लेडी ड्रागन दुई दुईवटा बेल्ट विजेता त्यत्तिकै बन्नुभएको होइन।
निकै नै हार्डकोर खेल हो।
आज लेडी ड्रागनको रबिन सर एउटा कुरा सुन्नु भएको छ, आफूले परेको खनेको खाल्डोमा आफै पर्यो भनेको छ नि, एक्सेप्ट गरेर त आउनुभयो, तर द युगले आज निकै मार खानु परेको छ।
कृपया यो खेललाई हजुर हो यहाँनिर
यता बस्नुहुने दर्शकहरू यहाँ सिसाहरू चाहिँ याद गर्नु है, आफू बस्नुहोस्। द युगमाथि कन्टिन्यू प्रहार जारी राख्नु भएको छ। 4K impact YouTube channel र घरबाट फेसबुक पेजमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज लेडी ड्रागन र द युगको हार्डकोर म्याच परेको छ।
हामी हेर्न सक्छौँ लेडी ड्रागनले प्रहारमाथि प्रहार गरिराख्नु भएको छ।
रबिन सर, आज तपाईँको विचारमा यो धुलिखेलवासी कतिको सन्तुष्ट छन् त?
हजुर निकै नै दुर्गल हो कि होइन, सन्तुष्ट छ कि छैन? अझै पनि हामी हेर्न सक्छौँ रिसमा, तर यहाँनिर युगमा फेरि पनि कमब्याक गर्ने प्रयासमा हुनुहुन्छ त युग।
तपाईँहरूलाई आफ्नो फेरि युगले एकदम हार्डकोर यदि दर्शकवृन्द तपाईँहरूलाई म जानकारी गराउँछु, हार्डकोर रेस्लिङको कुनै पनि दायरा हुँदैन। जसले जेले हाने नै भ्याउँछ पाउँछ, जसले सक्छ, जसले बुद्धि र दिमाग पुऱ्यायो उसले बाजी मार्ने हो। अलि छिटो गर्नुहोस् है मिन, अलि छिटो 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 छिटो।
हुन्छ, यहाँनिर अझै पनि दुईजना हामी हेर्न सक्छौँ यो छातीमा प्रहार, स्ल्याप the युग।
यहाँ यति बेला slab दिएका छन् द युगले।
हल्ला चाहिन्छ लेडी ड्रागनको जोस बढाउनुको लागि, हल्ला गर्नुहोस् धुलिखेल, हल्ला सपोर्ट चाहिन्छ लेडी ड्रागनलाई।
खोइ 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 सपोर्ट खोइ, सपोर्ट सपोर्ट खोइ।
यो निकै नै कडा प्रहार।
यति बेला निकै लेडी ड्रागनको सपोर्टमा उत्रेका छन् भने रगतामे द युग थाकेका छैनन्।
यतातिर आउनुभएको कसले जित्छ?
तर यति बेला शरीर चेक गर्दै हुनुहुन्छ अजिङ्गर।
यहाँ हामी बच्चादेखि बुढासम्मको
अजिङ्गर यति बेला शरीर चेक गर्दै हुनुहुन्छ।
गेस्टमा।
खेल्न सक्छ कि सक्दैन भन्दै हुनुहुन्छ, तर लेडी ड्रागन म खेल्छु, गेम छाड्दिनँ भन्दै हुनुहुन्छ।
त्यसै बिचमा यहाँनिर
हामी भित्र आएका छन् रिङभित्र।
थम्पिन हामी देख्न सक्छौँ, यो थम्पिन यहाँ रिङमा बिछाइँदैछ।
यो फोटो टाँस्ने र भित्तामा कुनै पनि सामान टाँस्ने यो थम्पिन रहेको छ।
थोरै पछाडि बसिदिनु
यति बेला हामी देख्न सक्छौँ प्रत्यक्षदर्शी दर्शक यो अजिङ्गर गेस्ट रेफ्री हो
लेडी ड्रागन, हामी हेर्न सक्छौँ यो थम्पिन यहाँ बिछाइएको छ र युग तयार हुनुहुन्छ।
अजिङ्गरको त्यहाँ
लेडी ड्रागन निकै नै आक्रोशमा हामी देख्न सक्छौँ।
हामी देख्न सक्छौँ। यति बेला फेरि पनि लेडी ड्रागनले रिभर्स लिइरहनु भएको छ।
अझै पनि
द युग जङ्गली हाटको रेस्लर जो आफैमा
उहाँले घाँटीमा प्रहार गर्नुभएको छ लेडी ड्रागनको।
दुवैजनाको च्यालेन्ज परेको छ र च्यालेन्ज एक्सेप्ट गरेर नै यहाँसम्म आउनुभएको। दुवैजनाले रगताम्य बनेका थाकु।
हामी हेर्न सक्छौँ एकअर्काको घाँटी समातिराख्नु भएको छ र यहाँनिर
ओ my God, यति बेला लगातार प्रहार गरिराख्नु भएको लेडी ड्रागन र थाकु, सरी
लेडी ड्रागनले प्रहार गरिरहेको छ, प्रहार माथि प्रहार गरिरहेको छ। नेक्स्ट
the युगलाई यति बेला निकै गाह्रो परिरहेको छ। 3 काउन्ट 1 2 2 मात्र भएको छ, 2 मात्र भएको छ।
मात्र दुईको काउन्ट डाउन हुन सफल भएको छ।
यति बेला थम्पिनमा फसेका आफूले ल्याएको प्रश्न आफै परेका छन्।
गेस्ट रेफ्री अजिङ्गरजी इसारा गर्दै हुनुहुन्छ
त
र यससँगै
आजको विजय हुनुभएको छ लेडी ड्रागन विजय बन्नुभएको छ। हार्डकोर रेस्लिङमा आफूले च्यालेन्ज गरेर, च्यालेन्ज एक्सेप्ट गरेर आउनुभएका the
विजेता हुन सफल हुनुभएको छ lady dragon, lady dragon, lady dragon,
यो गेमबाट पराजित हुनुभएको छ lady dragon.
lady dragon.
यति बेला टेक्निसियन साथीहरू
र यससँगै यो खेल जित्न सफल हुनुभएको छ।
उहाँको निकै नै रोचक गेम बनेको थियो। च्यालेन्ज एक्सेप्ट गरेर आउनुभएका द युग आजको गेमको पराजय हुनुभएको छ।
यो खेलको विजेता हुन सफल हुनुभएको छ लेडी ड्रागन। एकपटक जोरदार तालीले धन्यवाद लेडी ड्रागनलाई।
आजको खेल विजेता बन्नुभएको छ लेडी ड्रागन।
यो खेल सञ्चालन गरिदिनु भएकोमा गेस्ट रेफ्री राम दाईलाई पनि, अजिङ्गरज्यूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हार्डकोर पक्कै पनि